तपाईको जीवनको मार्ग दर्शन कुण्डली दर्पण।
ॐ बृं बृहस्पतये नमः। ॐ विष्णवे नमः। आज बिहिबारको दिन भगवान बृहस्पति देवले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, भगवानसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। सदाझैँ म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आजको दैनिक राशिफल लिएर उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक, मासिक, वार्षिक राशिफल हेर्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नबिर्सनुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ लिन सक्नुहुनेछ। तपाईहरूको एक लाइकले नै हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2081 साल श्रावण 24 गते बिहिबार, तदनुसार ईस्वी सन् 2024 अगस्त 8 तारिक, कालयुक्त नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु, चान्द्रमान अनुसार श्रावण शुक्ल पक्ष गुल्लाथवा चतुर्थी तिथि बेलुका 10 बजेसम्म रहनेछ। उत्तर फाल्गुनी नक्षत्र बेलुका 10 बजेर 21 मिनटसम्म रहनेछ। शिवयोग मध्याह्न 12 बजेर 48 मिनटसम्म रहनेछ। वाणिज्यकरण बिहान 9 बजेसम्म रहनेछ। त्यसपछि भद्राविष्टिकरण बेलुका 10 बजेसम्म रहनेछ। आजको ग्रह गोचर आज कन्या राशिमा चन्द्रमा, कर्कट राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्द आदि योगमा मातङ्ग योग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ कालो, बारसुल दक्षिण, योगिनी दिशा नैऋत्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कन्या राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्मराशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्मराशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5 बजेर 31 मिनटमा हुनेछ। सूर्यास्त साँझ 6 बजेर 46 मिनटमा हुनेछ। आजको व्रत चाडपर्वहरूमा आजको दिन त्यस्तो विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। राहु काल दिउँसो 1 बजेर 50 मिनटदेखि दिउँसो 3 बजेर 30 मिनटसम्म दक्षिण दिशामा हुनेछ। यमघण्ट बिहान 5 बजेर 31 मिनटदेखि बिहान 7 बजेर 11 मिनटसम्म हुनेछ। यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै शुद्ध दही खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला बिहान 10 बजेर 30 मिनटदेखि दिउँसो 12 बजेर 10 मिनटसम्म रहनेछ। आज लाभपार बेला दिउँसो 12 बजेर 10 मिनटदेखि दिउँसो 1 बजेर 50 मिनटसम्म रहनेछ। शुभबार बेला अपराह्न 5 बजेर 9 मिनटदेखि साँझ 6 बजेर 49 मिनटसम्म रहनेछ। अमृतबार बेला साँझ 6 बजेर 49 मिनटदेखि बेलुका 8 बजेर 9 मिनटसम्म रहनेछ। यात्राका लागि दक्षिण पूर्व दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्दा योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त।
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज गर्दै भन्दै आएको कार्यक्षेत्रमा केही जिम्मेवारीहरू बढ्न सक्ने दिन रहनेछ। तर जिम्मेवारी बढ्ने भए तापनि ती जिम्मेवारीहरूलाई तपाईँले सही रूपमा व्यवस्थापन गर्दै बढ्न सक्ने दिन बन्दिनेछ भने आज तपाईँ कुनै पनि प्रतिस्पर्धात्मक क्षेत्रमा सामेल हुँदै हुनुहुन्छ भने प्रयास गर्दा सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईँका केही पुराना मित्रजनहरूसँग केही भेटघाट, केही वार्तालाप गर्ने अवसर पनि प्राप्त गर्न सक्ने दिन रहनेछ। अपेक्षाकृत साथीभाइहरूबाट सरसल्लाह सुझाव प्राप्त गर्न सक्ने दिन बन्दिनेछ। कुनै कारोबार आदिका कुराहरूलाई सुसम्पन्न गर्दै बढ्न सक्ने दिन हो, तर आज केही चुनौती, केही सङ्घर्षको सामना गर्दै बढ्नुपर्ने समय देखिएको छ।
कृषि, पशुधन आदिको क्षेत्रमा पनि आज केही सफलता प्राप्त गर्न सक्ने दिन हो। आफ्नै प्रयत्नले कार्यक्षेत्रलाई सबल बनाउँदै बढ्न सक्ने दिन रहनेछ। बन्द व्यापार व्यवसायको क्षेत्रमा दैनिकी आय केही वृद्धि हुन सक्ने दिन हो भने आज कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्न सक्नेछ। पढाइको क्षेत्रमा पनि केही प्रतिस्पर्धात्मक रूपमा अगाडि बढ्न सक्ने दिन रहनेछ। प्रेम र दाम्पत्य सम्बन्धबाट साथ सहयोग जुट्नेछ। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव बटुक भैरव। ओम बटुक भैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
टरस वृष राशि।
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूले आज कुनै पनि साझेदारी व्यावसायिक क्षेत्रमा नयाँ लगानीका लागि धेरै हतार चाहिँ नगर्नुहोला। यसको तात्पर्य तपाईँको व्यावसायिक क्षेत्रमा फाइदा मिल्दैन भनेको होइन। आज पूर्वकृत गरेका लगानीका पक्षमा आफ्नो श्रम खर्चिएर बढ्नुहुन्छ भने आज प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। थोरै आध्यात्मिक क्रियाकलापको क्षेत्रमा आस्था जोगाउँदै बढ्नुहुन्छ भने दिनचर्यालाई सहज रूपमा तपाईँले व्यतीत गर्न सक्ने समय बन्दिनेछ। आज सामाजिक गतिविधि, सामाजिक कुनै पनि सहयोगी कार्यक्षेत्रमा तपाईँले आफूलाई सामेल गर्न सक्ने दिन रहनेछ। प्रेम सम्बन्धको पक्षमा कतै अनबनका कुराहरू थिए भने ती कुराहरूलाई मिलाउँदै बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। गरेको काम कार्यक्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन त हो, तर थोरै ढिला सुस्ती तपाईँले महसुस गर्न सक्नुहुनेछ। आज मनैबाट थोरै चञ्चलपन, आफैमा दोधारपन महसुस गर्न सक्ने दिन रहनेछ। कुनै समस्या आउँदा समस्याबाट विचलित नभइकन अगाडि बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। विद्यार्थी वर्गहरूले आज तपाईँको पढाइको क्षेत्रमा कुनै योजना बनाउनु भएको छ, योजना अनुसार बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। कतै यात्राको अवसर पनि जुट्न सक्ने दिन हो। योगा व्यायाम गर्दै दिनलाई अगाडि बढाउँदा राम्रो हुनेछ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी। ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिनमा विशेष आर्थिक लेनदेन कारोबार जस्ता कुराहरूमा चाहिँ विशेष सतर्कता अपनाउनु पर्ने समय रहनेछ। आफन्त प्रियजनहरूसँग नजिक भएर बढ्दाखेरि आज दिनचर्यालाई सहज रूपमा व्यतीत गर्न सक्ने समय रहनेछ। कतै अलमल परेको खण्डमा आफन्त परिवारजनहरूबाट साथ सहयोग लिँदै बढ्दा नै तपाईँका लागि राम्रो हुनेछ। आफ्नो व्यावसायिक क्षेत्रमा विशेष उधारो लिने दिने जस्ता कुराहरूमा सजगता अपनाउनु तपाईँका लागि राम्रो हुनेछ, किनभने तपाईँको हातबाट गएको रकम फिर्ता नहुन सक्ने दिन पनि रहेको छ। आजको दिन प्रेम सम्बन्धको पक्षबाट सामान्य रूपमा साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ भने दिनलाई सहज रूपमा व्यतीत गर्नका लागि सकारात्मक सोचका साथ आफ्नो कार्यक्षेत्रमा निरन्तर मेहनत खर्चिँदै बढ्नुपर्ने समय देखिएको छ। आज आर्थिक सफलताका लागि तपाईँले आफ्ना योजनाहरूलाई गोप्य राख्दै बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने श्रमिक वर्गहरूका लागि आज निर्णयात्मक क्षेत्रमा कतै दोधारपनको महसुस पनि गर्न सक्ने दिन रहनेछ। आज व्यक्तिगत जीवनमा चाहिँ अपरिचित व्यक्तिले कतै हस्तक्षेप गर्न सक्छन् कि, त्यसैले अरूलाई छिट्टो विश्वास पनि नगर्दा राम्रो हुनेछ। पारिवारिक थोरै स्वास्थ्य चिन्ता बढ्न सक्ने दिन रहनेछ भने पढाइको क्षेत्र मध्यम देखिएको छ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव मनसा देवी। ओम मनसा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज प्रेम र दाम्पत्य सम्बन्धको पक्षलाई सुमधुर बनाउँदै बढ्न सक्ने दिन रहनेछ भने साझेदारी व्यावसायिक क्षेत्रमा केही नयाँ लगानीका लागि अवसरहरू जुट्न सक्ने समय हो। आज कतै अलमल वा कतै समस्या परेको खण्डमा आफ्ना हितैषी मित्रजनहरूबाट वा छरछिमेकहरूबाट, आफन्त प्रियजनहरूबाट तपाईँले राम्रै मात्रामा साथ सहयोग मार्गदर्शन प्राप्त गर्न सक्ने दिन रहनेछ। विद्यार्थी वर्गहरूले अध्ययनको क्षेत्रमा केही प्रगतिको सूचना पनि प्राप्त गर्न सक्ने दिन रहनेछ। आज आफ्नो अनुकूल अनुरूप तपाईँले कार्यक्षेत्रमा अगाडि बढ्न सक्ने दिन हो। वातावरणलाई पनि सहज बनाउँदै बढ्न सक्ने दिन रहनेछ भने केही कठिन कार्यहरूलाई समेत सम्पादन गर्दै बढ्न सक्नुहुनेछ।
कुनै विवादित कुराहरूलाई टुङ्ग्याएर बढ्न सक्ने वा कुनै मुद्दा मामिला जस्ता कुराहरूलाई पनि मिलाउँदै अगाडि बढ्न सक्ने दिन रहनेछ भने कार्यक्षेत्रमा व्यावसायिक पक्षमा परिश्रम गरे अनुसार तपाईले उपलब्धि हासिल गर्दै बढ्न सक्ने दिन रहनेछ। यति हो आजको दिन अलि बढी श्रम, अलि बढी परिश्रम खर्चिएर बढ्नुपर्ने समय पनि देखिएको छ। आध्यात्मिक क्षेत्रमा पनि थोरै आस्था वृद्धि हुन सक्ने दिन रहनेछ। वैदेशिक काम कार्यको क्षेत्रमा आज केही उपलब्धि हासिल गर्दै बढ्न सक्ने दिन रहनेछ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव सूर्य देवता, ओम आदित्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने दैनिकी योजनाका काम कार्यहरूलाई तपाईँले पूरा गर्दै बढ्न सक्ने दिन देखिएको छ। आफ्ना योजना अनुरूप नै तपाईँ अगाडि बढ्न सक्ने दिन हो, तर आज कतै अलमलमा पनि पर्न सक्ने समय रहेको छ वा अनावश्यक मूल्यहीन जिम्मेवारी आइपर्न सक्ने समय पनि देखिएको छ भने कामको सही मूल्याङ्कन जाँचेर मात्र तपाईँले आफ्नो अथक परिश्रम खर्चेर बढ्नु तपाईँका लागि राम्रो हुनेछ। यदि तपाईँ कुनै सामाजिक परोपकारमूलक कार्यक्षेत्रमा सहभागिता जनाउँदै हुनुहुन्छ भने केही मान सम्मान बटुल्न सक्ने दिन पनि रहनेछ। आज रमाइलो जस्ता कुराहरूमा केही अवसर त प्राप्त गर्न सक्ने दिन हो, तर त्यस्ता कुराहरूमा धेरै समय खर्चिनु तपाईँका लागि त्यति राम्रो चाहिँ नबन्न सक्ने समय छ। बोलीमा थोरै सजगता अपनाउनु तपाईँका लागि राम्रो हुनेछ भने तपाईँले काम त समापन गर्नुहोला, तपाईँले गरेको कामको थोरै परीक्षण पनि हुन सक्ने दिन रहनेछ भने आज व्यवसायी वर्गहरूका लागि सामान्य परिणाम प्राप्त गर्दै बढ्न सक्ने दिन हो। वाद विवाद जस्ता कुराहरूबाट चाहिँ टाढा रहने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ। प्रेम र दाम्पत्य सम्बन्धमा आइपरेका समस्याहरूलाई पन्छाउँदै बढ्ने कोसिस गर्नुहोस्। आज गृहिणी वर्गहरूका लागि अलि बढी खटिनुपर्ने अवस्था देखिएको छ भने स्वास्थ्य पक्षमा थोरै विचार पुर्याएर बढ्ने कोसिस गर्दा राम्रो। शुभ अङ्क 2 अङ्क रहेको छ। शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव नागदेवता, ओम नवनागाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने चन्द्रमाले तपाईँको राशिमै भ्रमण गर्दै गरेको दिन रहेको छ। आज थोरै भए पनि आफ्नो जीवनमा थोरै सहजतापन अनुभूति गर्न सक्ने, काम कार्यको क्षेत्रमा थोरै सरलपन महसुस गर्न सक्ने दिन रहनेछ। आज पहिले गरेका काम कार्यको क्षेत्रमा परिणाम मिलिरहेको थिएन भने पनि आज उचित मूल्याङ्कन हुन सक्ने, गरेका भनेका कार्यक्षेत्रमा भएका अब्जसहरू पनि हटेर जान सक्ने दिन रहनेछ। व्यावसायिक क्षेत्रमा हुनेहरूका लागि पनि केही उपलब्धि हासिल गर्दै बढ्न सक्ने दिन रहनेछ भने आज साझेदारी क्षेत्रमा केही नयाँ लगानी गर्ने अवसर तपाईँले प्राप्त गर्न सक्ने समय छ। परिवारजनहरूसँग आज दुःख सुखका कुराहरू साट्दै बढ्न सक्ने दिन हो। केही मिठो मिष्ठान्न भोजनको योग पनि बनाएको अवस्था देखिएको छ। गृहिणी वर्गहरूका लागि आज सबै सदस्यहरूले साथ दिने हुँदाखेरि थोरै खुसी अनुभूति गर्न सक्ने दिन रहनेछ भने आज विद्यार्थी वर्गहरूका लागि केही नयाँ कुरा सिक्ने जान्ने अवसर पनि प्राप्त गर्न सक्ने समय हो। आफ्ना साथीभाइहरूसँग मनोरञ्जनात्मक क्षेत्रमा थोरै समय जुटाएर बढ्न सक्ने दिन पनि रहनेछ भने केही यात्रा गर्ने अवसर पनि प्राप्त गर्न सक्ने समय देखिएको छ। आफैमा क्रमशः आत्मविश्वास बढ्न सक्ने, जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्न सक्ने समय देखिएको छ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि, ओम रिद्धि सिद्धै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिनमा विशेष आर्थिक लेनदेनका कुराहरूमा थोरै सजग भएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। हतारमा कुनै पनि कार्यलाई सम्पन्न गर्ने कोसिस गर्दा केही गल्तीहरू भइदिन सक्छन्, सजग रहनु पर्नेछ भने आज केही नयाँ नयाँ अवसरहरूको खोजीका लागि दौडधुप आफैमा व्यस्ततापन बढ्न सक्ने समय छ। चन्द्रमाले बाह्रौं भावमा गोचर गर्दै गर्दाखेरि आजको दिन कुनै वैदेशिक योजनाका कार्यहरू चाहिँ अगाडि बढ्न सक्ने समय रहेको छ। यद्यपि चुनौतीहरू भने सामना गर्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। आजको दिन विशेष तपाईँले बोलीमा संयमतापन कायम राख्दै अगाडि बढ्नुपर्ने समय रहेको छ। अनावश्यक आज फजुल खर्च बढ्न सक्ने, आकस्मिक रूपमा केही खर्च बढ्दिन सक्ने योग पनि रहेको छ। भोग विलास मनोरञ्जन जस्ता कुराहरूमा समय थोरै दिए तापनि आर्थिक मामला जस्ता कुराहरूमा चाहिँ आफैमा सतर्क रहेर बढ्नु आवश्यक देखिएको छ। जिम्मेवारीहरू त केही बढ्न सक्छन्, सबै जिम्मेवारीहरूलाई पूरा चाहिँ गर्न नसकिएला।
आजको दैनिकी रूपमा पाएका जिम्मेवारीहरूलाई पूरा गर्ने कोसिस गर्दा राम्रो हुनेछ भने पढाइको क्षेत्र मध्यम गतिमा अगाडि बढ्नेछ भने आफ्नो स्वास्थ्य चिन्ता केही बढ्न सक्ने दिन रहेको छ। आजको दिन प्रेम र दाम्पत्य सम्बन्धबाट भने तपाईले केही साथ सहयोग प्राप्त गर्न सक्ने समय रहनेछ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव कुबेर भगवान ओम कुबेराय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज विविध पक्षबाट तपाईले आय आर्जन गर्न सक्ने दिन रहेको छ। रोकिएको कुनै पनि धन वस्तुहरू तपाईले प्राप्त गर्न सक्ने समय हो। कार्य व्यावसायिक क्षेत्रमा स्वविवेकको सही सदुपयोग गर्दै बढ्दाखेरि उपलब्धिको नजिक पुग्न सक्ने दिन रहनेछ। आज तपाईको कार्यक्षेत्रमा समस्या परेको खण्डमा हितैषी मित्रजन, साथीभाइ, इष्टमित्रहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। आज विशिष्ट व्यक्तित्वहरूले तपाईलाई मार्गदर्शन दिन सक्ने दिन पनि रहनेछ भने आज कुनै अवसर तपाईको हातसम्म आइपुगेको छ भने अवसरमा अगाडि बढ्नु नै तपाईका लागि फाइदाजनक बन्दिनेछ। आँटेका काम कार्यको क्षेत्रमा क्रमशः सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन हो, तर आज केही परिश्रम बढी खर्चिनुपर्ने अवस्था देखिएको छ। आफ्ना जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्न सक्ने समय हो र आज आफूभित्र रहेको कुनै पनि क्षमतालाई प्रदर्शन गर्दै अगाडि बढ्ने अवसर प्राप्त गर्न सक्ने समय रहेको छ। केही मौद्रिक लाभ समेत प्राप्त गर्न सक्ने समय रहनेछ भने आज व्यवसायी वर्गहरूका लागि खरिद बिक्री पक्षमा अगाडि बढ्न सक्ने दिन रहनेछ। आफूसँग भएको धनको सही सदुपयोगका लागि तपाईले कुनै मार्ग खोज्दै बढ्न सक्ने दिन हो। पढाइको क्षेत्रमा सुधार गर्न सकिनेछ भने आज प्रेम र दाम्पत्य सम्बन्ध सकारात्मक रहनेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव महाकाली ओम महाकाली नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि पनि आज चन्द्रगोचरीय प्रभाव हेर्दै गर्दाखेरि आज विदेशमा रहेर काम गर्नेहरूका लागि दिन सकारात्मक रहनेछ। आज आफ्नो जिम्मेवारीलाई तपाईँले बुझेर कार्यक्षमताका साथ अगाडि बढ्न सक्ने दिन रहनेछ भने आज केही आर्थिक कारोबारका कुराहरूलाई पनि सुसम्पन्न गर्न सकिनेछ। तपाईको योजना आज परिवारबीच राखेर अगाडि बढ्दाखेरि परिवारजनबाट पनि उचित सरसल्लाह सुझाव प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज कार्यक्षेत्रमा व्यावसायिक पक्षमा कुनै पनि निर्णय लिने कुराहरूमा चाहिँ सटिक निर्णय लिएर बढ्न सक्ने दिन रहनेछ। केही कठिन कार्यहरू आइपरे तापनि आफ्नो बल बुद्धिको उपयोगले गर्दाखेरि समाधान गर्दै बढ्न सक्ने दिन रहनेछ। यही कारणले आफ्नो कार्यक्षेत्रमा सकारात्मक प्रभाव पनि बढाउन सक्ने दिन रहनेछ। आज प्रतीक्षा गरे अनुसार उपलब्धिका लागि थोरै ढिला सुस्ती चाहिँ बन्दिन सक्ने समय रहेको छ। आजको दिनमा आफ्ना टाढिएका आफन्त मित्रजनहरूसँग पनि भेटघाट गर्ने अवसर जुट्न सक्ने दिन हो। आफ्नो प्रेम र दाम्पत्य सम्बन्धका लागि चाहिँ थोरै समय छुट्याएर बढ्दा प्रेमिल माहौल सृजना गर्न सकिनेछ। आज तपाईको स्वास्थ्यले तपाईलाई साथ दिन सक्ने समय हो। अध्ययनको लगाव पनि बढ्न सक्ने समय रहेको छ। समग्रमा तपाईका लागि दिन उचित नै रहनेछ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव अन्नपूर्ण ओम अन्नपूर्णाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूले आज बडा बुजुर्ग व्यक्तित्वहरूबाट केही सकारात्मक मार्गदर्शन लिँदै आफ्नो कार्य व्यावसायिक क्षेत्रमा अगाडि बढ्दा तपाईका लागि फाइदा पुग्नेछ। अर्थात् आज केही ठुला व्यक्तिहरूलाई सम्मान प्रकट गर्दै दिनको सुरुवात गर्दा तपाईका लागि राम्रो हुनेछ। आज श्रमिक वर्गहरूले आफ्नो काम कार्यको क्षेत्रमा निरन्तर ध्यान दिँदै मेहनत खर्चिँदै बढ्नुपर्ने समय देखिएको छ। तपाईको आफ्नो लगनशीलतापनले गर्दाखेरि चाहिँ केही उपलब्धि हासिल गर्न सक्ने समय रहनेछ। तपाईले बनाएका दैनिकी योजनाका काम कार्यहरूलाई क्रमशः पूरा गर्दै बढ्न सक्ने दिन रहनेछ भने कुनै दीर्घकालीन ठूला योजनाहरू छन् भने चाहिँ कतै त्यस्ता कुराहरूमा अलमलमा परिएको आफूलाई अनुभव गर्न सक्ने दिन रहनेछ। आज गरिब दीन दुखीप्रति केही तपाईले सहायता प्रकट गर्दै अगाडि बढ्नुहुन्छ भने दिनचर्यालाई सहज बनाउन सकिनेछ।
थोरै सकारात्मक निर्णय लिने कुराहरूमा चाहिँ तपाईँले शुभ अशुभ समयलाई ख्याल गर्दै बढ्ने कोसिस गर्नुहोला। आज स्वविवेक प्रयोग गर्दै बढ्नुपर्ने समय छ। व्यावसायिक क्षेत्रमा निरन्तर तपाईँले क्रमशः सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन हो, तर नयाँ नयाँ लगानीका लागि धेरै हतार पनि नगर्दा तपाईँका लागि राम्रो हुनेछ। आय आर्जन तपाईँको मध्यम रहन सक्ने दिन हो भने आज स्वास्थ्य पक्ष तपाईँको सामान्य देखिएको छ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव पितृदेवता। ओम पितृदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज तपाईँले कुनै सकारात्मक योजना अगाडि बढाउँदै हुनुहुन्छ भने आफन्त प्रियजनहरूबाट चाहिँ साथ सहयोग प्राप्त गर्न सक्ने दिन त हो, तर अपरिचित व्यक्तिलाई चाहिँ छिट्टो विश्वास नगर्दा राम्रो हुनेछ। आज कसैसँग सहयोग माग्ने क्रममा अरूको लोभ लालचमा नपर्नुहोला। आफ्ना योजनाहरूलाई गोप्य राख्दै बढ्ने कोसिस गर्दा नै राम्रो हुनेछ। प्रेम र दाम्पत्य सम्बन्धबाट साथ सहयोग जुट्न सक्ने दिन हो भने आज विद्यार्थी वर्गहरूका लागि थोरै अभिरुचि चाहिँ घट्न सक्ने समय रहेको छ। तपाईँको स्वास्थ्य पक्षमा चाहिँ धेरै विचार पुर्याएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने आजको दिनमा विशेष शारीरिक थोरै थकान महसुस गर्न सक्ने, केही कुराले मानसिक चिन्ता दिलाउन सक्ने, शरीरमा चिडचिडापन बढेको अनुभूति गर्न सक्ने दिन रहनेछ। कतै कार्यक्षेत्रमा सहजताका लागि सवारी साधनहरूको उपयोग गर्दै हुनुहुन्छ भने थोरै सावधानी रहेर बढ्नुपर्ने दिन पनि रहनेछ भने आजको दिनमा विशेष बुद्धि विवेकको सही सदुपयोग नहुँदा कामहरू दोहोर्याउनु पर्ने अवस्था सिर्जना हुन सक्छन्। ती कुराहरूमा चाहिँ सजग रहेर बढ्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ। तपाईँको आय आर्जनको पक्ष मध्यम गतिमा बढ्न सक्ने दिन हो। व्यावसायिक क्षेत्रमा नयाँ लगानीका लागि धेरै हतार नगर्दा राम्रो। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव शङ्कर भगवान। ओम शङ्कराय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज घरायसी पक्षबाट भने थोरै खुसी अनुभूति गर्न सक्ने दिन रहनेछ। आफ्ना आफन्त परिवारजनहरूसँग नजिक भएर बढ्ने अवसर तपाईँले प्राप्त गर्न सक्ने समय रहनेछ भने विद्यार्थी वर्गहरूमा केही उचित नतिजाले आज जागरुकपन पनि बढाउन सक्नेछ। थोरै आफैभित्रबाट सृजनात्मक रूपमा पनि बढ्न सक्ने दिन रहनेछ भने अध्ययन अध्यापन आदिको क्षेत्रमा केही तपाईँले सकारात्मक सोचका साथ बढ्न सक्नुहुनेछ। व्यवसायी वर्गहरूका लागि दैनिकी आय आर्जनमा केही वृद्धि महसुस गर्न सक्ने दिन हो। हुन त केही परिश्रम पनि बढी नै खर्चिनुपर्ने अवस्था देखिएको छ। आज मनोरञ्जन जस्ता कुराहरूमा आफैलाई सामेल गर्दै बढ्न सक्ने दिन रहनेछ भने कहिलेकाहीँ मनले गलत कार्यतर्फ नेतृत्व गर्न सक्नेछ। ती कुराहरूमा चाहिँ ध्यान दिनुपर्नेछ। पहिले गरेका काम कार्यको क्षेत्रबाट फाइदा पुग्न सक्ने वा केही नयाँ सङ्कल्प बुनेर बढ्न सक्ने दिन पनि रहनेछ भने आज मेहनत खर्चिएर बढ्नुहुन्छ भने चाहिँ तपाईँले छोटो समयमा पनि केही राम्रै उपलब्धि हासिल गर्न सक्ने समय देखिएको छ। नयाँ अवसरहरूमा आफूलाई अग्रसर राख्न सक्ने दिन पनि रहनेछ भने चन्द्रगोचरीय प्रभाव तपाईँका लागि राम्रो गरेको काम कार्यको मूल्याङ्कन हुन सक्ने समय छ। साथीभाइबाट साथ सहयोग जुट्नेछ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव उमा भगवती। ओम उमाई नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ। दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईँहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईँहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री।